राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो अतिथिलाई निम्त्याएका छौँ जो नेपालको विद्यालय शिक्षामा आफ्नो असाध्यै जीवनको सुरुवाती चरणदेखि विद्यालयमा एउटा प्रधानाध्यापकको हैसियतमा विभिन्न विषयको अध्यापन गर्दै सानो उमेरमा नेपालको राजनीतिमा प्रत्यक्ष रूपमा जोडिएर यता शैक्षिक हिसाबले अथवा राजनीतिक हिसाबले राजनीतिक पार्टीमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पार्टीको विभिन्न जिम्मेवारीमा रहँदा सरकारको विभिन्न जिम्मेवारीमा, महत्त्वपूर्ण जिम्मेवारीमा, अझ भनौँ सरकारको तत्कालीन अवस्थामा झन्डै आधा दर्जनभन्दा बढी मन्त्रालयको नेतृत्व सम्हालिसकेको र जीवनमा विभिन्न खालका तिता मिठा अनुभवलाई अँगाल्दै सम्हाल्दै आजको यो अवस्थासम्म आइपुग्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। पूर्व शिक्षा मन्त्री, गृहमन्त्री, जलस्रोत मन्त्री, मैले भनिहालेँ आधा दर्जनभन्दा बढी मन्त्रालयको नेतृत्व सम्हालिसक्नु भएको, दुई पटक गरेर नेपालको शिक्षा मन्त्रालयमा झन्डै 5 वर्ष, एउटा मन्त्रालयमा 5 वर्ष नेतृत्व सम्हाल्दाखेरि त्यो मन्त्रालय मातहत हुने लगभग सबै खालका विषयहरूमा जानकार व्यक्तित्व गोविन्दराज जोशी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
आरामै।
यहाँ उमेरले झन्डै 75 वर्षमा पुग्नु भएको छ।
हजुर।
एउटा यो उमेरमा, यो अवस्थामा अनुभवको हिसाबले मैले पृष्ठभूमिमा भने एउटा जोस जाँगर युवा अवस्थामा सफलतापूर्वक विद्यालयको नेतृत्व गरेको र विषयगत हिसाबले सबै विषयमा उत्तिकै दक्षता राख्ने तपाईँ यो उमेरसम्म आइपुग्दा पार्टीमा अथवा सरकारमा असाध्यै महत्त्वपूर्ण जिम्मेवारीमा बसेर त्यो हिसाबले आफ्नो जिम्मेवारी सम्हाल्दै आउनुभयो। अहिले पछाडि फर्केर जीवनलाई हेर्दाखेरि गोविन्दराज जोशीज्यू, यहाँले आफूलाई कति सफल व्यक्तिको रूपमा लिनुहुन्छ?
अब यस्तो हो, मान्छेले के भन्छन्, मैले के भन्छु भन्दा पनि मलाई कसरी देख्छन् त्यो महत्त्वपूर्ण हुन्छ क्या। तपाईँले मलाई कसरी चिन्नुहुन्छ, कसरी देख्नुहुन्छ त्यसको महत्त्व हुन्छ। मैले भन्ने कुरा चाहिँ सायद त्यति महत्त्व नहुन पनि सक्छ। तर अब हामीहरू वास्तवमा मेरो अब यो सामाजिक जीवन, राजनीतिक जीवनको सुरुवात शिक्षा क्षेत्रबाटै भएको हो। साँच्चै भन्दा 25 वर्ष मैले शिक्षामा बिताएँ।
यहाँ काबिल मान्छे हो नि, पढाउने हिसाबले पनि, यहाँको विषय अङ्ग्रेजी भए पनि सबै विषयमा उत्तिकै दक्षता राख्नुहुन्थ्यो।
होइन, काबिल पढाउ तपाईँको मैले सुरु चाहिँ अब विद्यालय शिक्षाबाट गरेँ। त्यो बेला मास्टर पाइँदैन थियो। काबिल भएर होइन कि म चाहिँ मानेचौका तनहुँको त्रिभुवन माध्यमिक विद्यालयमा त्यहाँ 25 सालमा प्रधान अध्यापक भएर अध्यापन गर्न सुरु गरेँ। हुन त म त्यो प्रधान अध्यापक हुँदाखेरि मेरो उमेर 19 वर्षको थियो जम्मा। त्यो बेलादेखि म शिक्षा क्षेत्रमा लागेको र तपाईँले अब शिक्षकै पाइँदैन थियो। मैले चाहिँ बिएड गरेको र अङ्ग्रेजी टिचिङमा मतलब बिएड गरे हुनाले अब अङ्ग्रेजी पढाउनु पर्ने, झन् अङ्ग्रेजीको त शिक्षकै पाइँदैन थियो। त अब हेडमास्टर भइसकेपछि शिक्षकको एकदमै अभाव थियो। त्यसैले पहिलो ब्याचमा तपाईँले भने जस्तै अब मैले सबै विषय पढाउँथेँ। सबै विषय पढाएर पनि अब एसएलसीमा त्यो बेला चाहिँ 8जना विद्यार्थी सेन्टअप भए र 8जना एसएलसी पास गरेका थिए। भने मतलब अब त्यो पढाउने कुरा विषयगत भन्दा पनि अब हामी जस्तो मान्छे अथवा पढे लेखेको ग्रेजुएट टिचरले पढाउन खोज्यो भने हाई स्कुलमा पढाउन नसक्ने विषयहरू हुँदैनन्। त्यो काबिलता भन्दा पनि मेहनत परिश्रमको कुरा हो। तर अब रहँदा म वास्तवमा त्यहाँ 10 वर्ष मैले पढाएँ। त्यसपछि अब यो राजनीतिक कारणले त्यहाँबाट मलाई अनेकौँ प्रपञ्च लगाएर अर्को स्कुलमा सारियो।
अब त्यहाँबाट पनि मलाई अब त्यो बेलाको सरकारले बस्न नदिएर मलाई आछाम, सुदूरपश्चिमको आछाम जिल्लामा सरुवा गरेर त्यसपछि सुरक्षा कानुनको पुर्जी र सरुवा पुर्जी एकैचोटि दिएपछि म त्यहाँ 9 महिना जनमत सङ्ग्रहको बेला 9 महिना लगभग म पोखरा जेलमा थिएँ र अझै वैशाख 1 गते श्री 5 महाराजबाट आम माफी भयो। त्यसबाट छुटेपछि अनि मैले चाहिँ तपाईँको अब शिक्षक पेसा चाहिँ त्यसपछि छोडिदिया हो।
यहाँ क्षमतावान हुँदाहुँदै पनि 19 वर्षको उमेरमा विद्यालयमा अध्ययनको लागि लागेँ भनेर भन्नुभयो। यहाँलाई पटक पटक दूरदराजमा सरुवा गर्नुको पछाडि यहाँ सक्रिय रूपमा 20 वर्षको उमेरदेखि नै तत्कालीन तरुण दलमा आबद्ध हुनुहुन्थ्यो।
अनि तरुण दल नेपाली कङ्ग्रेसमै आबद्ध थियो। तनहुँको नेपाली कङ्ग्रेसको गठन त मैले नै गरे हो। त्यो बेला अब स्कुल सरकारी थिएनन् होइन, 30 सालमा मात्रै स्कुल सरकारी भएको। त्यो बेला मतलब स्थानीय जनताहरूले चन्दा उठाएर चलाउँथे, म आफै पनि इन्भल्भ थिएँ। र एउटा कुरा के भने बीपी कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि बन्दुक चाहियो भनेर बन्दुक माग्न जानेहरूलाई के भन्नुभएको थियो भने होइन, तपाईँ गाउँमा गएर पढाउनुहोस्, तपाईँले बन्दुकले गरेको क्रान्तिभन्दा त्यो ठुलो हुन्छ भन्ने उहाँको धारणा थियो। र हामीहरूलाई तपाईँहरू स्कुल गएर स्कुलमा जानुहोस्, स्कुलमा सङ्गठन गर्नुहोस्, तपाईँहरू काङ्ग्रेस राम्रो हो भन्ने देखाउनुहोस् भन्ने थियो उहाँको। त्यसैले अब म चाहिँ नेपाली कङ्ग्रेससँग इन्भल्भ भएको हुनाले मलाई हटाउन शैक्षिक दृष्टिकोणले नसक्ने, राजनीतिक दृष्टिकोणले नगरी नहुने भएपछि अब जस्तो म मानेचौका भन्ने जहाँ पढाएँ त्यहाँको पनि पढाइ राम्रो थियो। रिसिङमा गएँ, त्यो पनि जिल्लाको टप भयो, म दुई वर्ष त्यहाँ पढाएँ। त्यसपछि अब उनीहरूले अर्को एउटा बहाना लगाएर मलाई चाहिँ जनमत सङ्ग्रह जिताउनको लागि मलाई त्यहाँबाट आसाम सारियो। तर तनहुँको परिणाम चाहिँ उनीहरूले सोचे जस्तो भएन। तनहुँमा त्यो जनमत सङ्ग्रहमा बहुदलले जित्यो, तनहुँमा चाहिँ जित्यो, अन्त हारे पनि। त्यो राजनीतिक कारण थियो। अब हामीहरू त पोलिटिकल्ली इन्भल्भ थियौँ, त्यसले गर्दा त्यस्तो भएको। तर
यहाँलाई यो उमेरमा अब अहिले कसैबाट केही लिउँ प्राप्त गरौँ भन्ने यहाँलाई नहोला, यो हामीलाई लागेको कुरा, त्यो विश्वास एउटा यहाँप्रतिको सम्मान पनि भनौँ। तपाईँ तत्कालीन समयमा पढाउने कुरालाई छोडेर जुन हिसाबले राजनीतिमा सक्रिय हुनुभयो नि, नढाँटिकन भनिदिनुहोस् न, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थको लागि पढाउने कुरा कहिले कहाँ सरुवा गरिदिन्छन्, कहिले दूरदराजमा हुत्याइदिन्छन्, कहिले के हुन्छ, यो झमेलामा फस्नुभन्दा बरु अब सक्रिय रूपमा राजनीति गर्नुपर्छ भनेर आफ्नो स्वार्थको लागि लाग्नुभयो कि देश बनाउन लाग्नुभयो?
है त्यस्तो यस्तो हो, पढाउने कुरामा मैले पटक्कै म ट्युसन पढाएको पैसा लिँदैन थिएँ, त्यो सोध्नु भए हुन्छ। कोचिङ क्लासहरू सञ्चालन गर्थेँ नि शुल्क मैले, होइन। अब स्कुलमा तलब हुँदैन थियो, मैले त भोलिन्टियर पढाएको हो क्या त्यहाँ। यो जनताले उठाएको पैसाले अरू शिक्षकलाई दिनु पर्थ्यो। लगभग 10-12 वर्षसम्म मैले त्यहाँ स्वयंसेवक पढाएँ। अब त्यो मान्छेले अहिलेकाहरूले पत्याउँदैन। दमौलीमा आदिकवि भानुभक्त क्याम्पस मैले स्थापना गरेको, त्यहाँ मैले 2 वर्ष नि शुल्क पढाएँ। पैसा लिएको भए त हुन्थ्यो नि त। तर मैले त्यो चाहिँ एउटा त निःशुल्क अध्यापन गरेको कारणले गर्दाखेरि पनि मलाई त्यहाँबाट नियन्त्रण गर्न गाह्रो थियो। दोस्रो, पढाइमा मैले कम्प्रोमाइज गर्दैन थिएँ। मैले आफ्नो विषय बिहान बेलुका दिउँसो, अब त्यो बेला त यहाँ अहिले जस्तो राजनीति थिएन नि, बनारस जानु पर्थ्यो, पटना जानु पर्थ्यो, काङ्ग्रेसको नेताहरूलाई भेट्नलाई गोरखपुर जानु पर्थ्यो।
राजनीति गर्नका लागि, राजनीति गर्नलाई विदेश जानु पर्थ्यो,
राजनीति गर्न होइन कि निर्देशन लिन, नेतालाई भेट्नलाई के गर्ने भन्ने सल्लाह लिनको लागि त्यति टाढो जानु पर्थ्यो।
नेता भेट्नलाई।
मोबाइल थिएन, गएपछि फर्किने नफर्किने हुँदैन थियो। त्यो अवस्थामा तर जति ल्याप्स हुन्थ्यो, मेरो दायित्व त विद्यार्थीहरू पनि बिगार्न त भएन। र कहिले तपाईँ म जुन जुन स्कुलमा गएँ त्यहाँ कुनै अभिभावकले, कुनै विद्यार्थीले गोविन्दराज जोशीले पढाइमा हेलचक्राइ गर्यो भनेर कहिले भनेन। त्यसैले त म त्यहाँ शिक्षक भएर त्यत्रो 12 वर्ष 14 वर्ष म कलेज र स्कुलमा गरेर मैले त्यहाँ उ गरेँ। मतलब
यो घाम पानी दिन रात भन्या जस्तो हरेक व्यक्तिको जीवनमा सुख दुःख, राम्रा क्षणहरू नराम्रा क्षणहरू आइराख्छन्। यो एउटा प्राकृतिक नियम जस्तै पनि हो।
राजनीतिक हिसाबले यहाँको जीवनको अझ विशेष गरी उत्तरार्धमा जुन हिसाबको उतार चढाव आयो नि, अहिले त्यो पछाडि फर्केर हेर्दाखेरि मैले सुरुमा पनि यहाँलाई जिज्ञासा राखेका थिएँ, आफूलाई कति सफल व्यक्तिको रूपमा पाउनुहुन्छ?
अब यस्तो तपाईँले यसलाई के, यो राजनीति गर्ने मान्छेको दुर्भाग्य के हो भने जे देख्छन् नि बाहिर मान्छेहरूले त्यो चाहिँ होइन, होइन। वास्तवमा यो पीडादायक नै हुन्छ क्या राजनीति पनि। पीडा त्यति भन्न त मान्छेले भन्छन्, अब होला पनि जे के देखेको कुरा, तर यो पीडादायक व्यवसाय हो हेर्नुहोस् राजनीति चाहिँ। त्यस कारणले जस्तो तर यो अब मलाई त पूर्णतया किन आत्मसन्तुष्टि छ भने म जब 48 साल 49 सालमा म शिक्षा मन्त्री भएँ, त्यति बेला शिक्षा लथालिङ्ग थियो। भर्खरै बहुदलको मतलब सरकार बनेको 5-6 महिनापछि म शिक्षा मन्त्रालयमा गएको। शिक्षाको पोलिसी नीति पनि थिएन।
जम्मा नेपालमा दुईवटा मात्रै विश्वविद्यालय थिए, त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय,
जम्मा दुईटा विश्वविद्यालय पनि जेनरल त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालयमा संस्कृतको मात्रै पढाइ हुन्थ्यो होइन, भन्दा एउटै हो अझ विश्वविद्यालय, त्यस्तो अवस्था थियो। अब स्कुलमा जहाँ गयो मास्टरहरू थिएनन्, त्यो अभाव थियो। तपाईँलाई म भन्छु तपाईँ मार्फत, म शिक्षा मन्त्री हुँदाखेरि 1000 हाई स्कुलहरू एकैचोटि थाहै गरिदिएको देशव्यापी रूपमा।
देशव्यापी रूपमा।
मान्छेले आफ्नो जिल्लामा गऱ्यो भन्छ नि, तर त्यो होइन, मैले देशव्यापी रूपमा 1000 हाई स्कुलहरू 52 कि 53 सालमा एसएलसी सम्मिलित भएका सबै स्कुलहरू थाहै। त्यसले त व्यक्तिगत रूपमा मलाई होइन नि त, व्यक्तिगत रूपमा काङ्ग्रेसलाई होइन नि त। आखिर जुम्लाको हुम्लाको स्कुल पनि थाहै भए, तनहुँ र काठमाडौँको स्कुल पनि थाहै भए। एक
यहाँले तत्कालीन समयमा जुन 1000वटा स्कुल मैले मेरो नेतृत्वमा थायी गरेँ भनेर यो उत्साहित रूपमा भन्दै गर्दाखेरि आज नेपालका दूरदराजमा यहाँले स्थायी गरेका तत्कालीन समयका विद्यालयहरू आज विद्यार्थीविहीन अवस्थामा छन् सर। यो 30 वर्षको अन्तरालमा यो यहाँले देख्नु भएको छ है,
अब त्यसको जवाबदेही त म हुने कुरा भएन नि। मैले त जुन बेला थाहै गरेँ त्यहाँ विद्यार्थी खचाखच थिए
यहाँले नजिकबाट हेर्नु भएको छ नि यो वास्तविकतालाई।
होइन, एकदमै। त्यसको कारण म तपाईँलाई के भन्छु, एउटा त मैले त्यो माध्यमिक त्यो बेला एउटा नयाँ नीति नै वास्तवमा सुरु भएको थियो, शिक्षाको नीति थिएन यो शिक्षाको जस्तो। त्यो मात्र होइन, हाई स्कुल माध्यमिक शिक्षा, प्राथमिक शिक्षा, व्यावसायिक तथा तालिम परिषद, बहुविश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, यस्ता धेरै कुराहरू चाहिँ तपाईँको सुरुवात मैले गरिदिएको थिएँ म मेरो नेतृत्वमा शिक्षा मन्त्रालयको मेरो टिमले। भने अब नीति थिएन। अब तर त्यो चाहिँ के भन्दाखेरि गएपछि केही त गर्नु पऱ्यो नि, म फेरि केही गर्नुपर्छ भन्ने मान्छे त गरिदियो।
यहाँले आधारशिला तयार गर्नुभयो नेपालको विद्यालय शिक्षाको।
साँच्चै साँच्चै भन्नुहुन्छ भने हेर्नु होला, त्यो 49 सालको शिक्षा नीति जो थियो आजसम्म केही पनि परिवर्तन भएको छैन। त्यो बिग्रियो होला जस्तो भनौँ न, जस्तै मैले चाहिँ म त्यति बेला के भने पढ्नलाई अब नेपालमा 22,000 मान्छेलाई एउटा डाक्टर थियो, इन्डियाको बिहारमा 2,000 मान्छेलाई एउटा डाक्टर थियो। यो त सम्म राम्रो भएन नि। टिचिङ हस्पिटल एउटा बाहेक मेडिकल कलेज थिएन। र मैले त्यो अब मान्छे एमबिबिएस पढ्न, इन्जिनियरिङ पढ्न बाहिर जान थाले होइन। पुल्चोक क्याम्पस बाहेक क्याम्पस थिएन इन्जिनियरिङ पढ्ने, त्यही एउटा हो। र देशको ठुलो धनराशि बाहिर गयो नि, डाक्टर पढ्न, इन्जिनियरिङ पढ्नलाई ठुलो धनराशि बाहिर गयो। र त्यसैले अब अरू पनि विषयहरू एउटा त्रिभुवन विश्वविद्यालयले त पढाएर सक्दैन थियो र अरू पनि मान्छेहरू पढ्न बाहिर जाने भएपछि त्यो विदेशमा गएको धनराशिलाई रोक्न अहिले तपाईँ भन्नु खाली छन्, कति पैसा बाहिर गएको छ, गएको छ, गएको छ, गएको छ। त्यो बेलामा त्यो सबै जाने जति मुहान बन्द भएको थियो। जस्तो अहिले एनओसी भन्छन् नि, त्यो बेला एनओसी दिनै पर्दैन थियो, लिने मान्छे हुँदैन थियो। इन्जिनियरिङ यहीँ पढ्न पाइन्थ्यो, डाक्टर यहीँ पढ्न पाइन्थ्यो, अरू अरू विश्वविद्यालय त्यो बेला अब काठमाडौँ विश्वविद्यालयले क्वालिटीको शिक्षा दिइरहेको थियो, त्यसपछि पूर्वाञ्चल र पोखरा युनिभर्सिटी बने होइन। भन्दाखेरि विद्यार्थीको बाहिर जाने फ्लो रोकिएको थियो।
विश्वविद्यालय पनि अब धेरै त बनाएर मात्रै विश्वविद्यालय बनाएर हुँदैन होइन, 5वटा विश्वविद्यालयले राम्रोसँग गर्यो भनेदेखि त्यो भइहाल्थ्यो। तैपनि बाहिर विद्यार्थीलाई अब त्यसै जाने कुरा एउटा कुरा हो, त्यस्तो अमेरिका, बेलायत या अस्ट्रेलिया जाने होडबाजी पनि थिएन त्यतिखेर।
यो विदेश विद्यार्थी जाने विषयमा हामी फेरि चर्चा गर्छौँ पछाडि।
म अलिकति
यहाँलाई अलिकति जिज्ञासा यहीँनेरि, यहाँले आधारशिला तयार गर्नुभयो, नेपालको विद्यालय शिक्षामा जग बसाल्नुभयो, यहाँलाई त्यो श्रेय जाला, यहाँहरूको सिङ्गो टिमलाई जाला। तर विद्यालय स्थापना सँगसँगै विद्यालय थायी गर्ने नाममा जति बेला नेपालमा चाहिँ विद्यालयमा प्रत्यक्ष रूपमा त्यो आजसम्म पनि एउटा चरम रूपमा राजनीतिकरण देखिन्छ नि, विद्यालय शिक्षकहरू विभिन्न दलगत राजनीतिक स्वार्थको झोला बोकेर हिँडिराखेका छन्, त्यो जग हाल्ने त्यसको आधारशिला तयार गर्ने श्रेय यहाँहरूलाई जान्छ कि जाँदैन?
अब त्यसमा दुईवटा कुरा छ। एउटा त मैले अहिले भन्दै थिएँ तपाईँको, त्यसलाई अलिकति टुङ्ग्याउँछु म। र यसरी तपाईँको विदेश गएर पढ्न पर्ने बाध्यतालाई चाहिँ ब्लक गर्ने काम त्यतिखेर भएको थियो। र अब अहिले त्यसको ठिक अपोजिट उल्टो चाहिँ 25वटा जति विश्वविद्यालय होला नेपालमा। यो विश्वविद्यालय हुँदाहुँदै शिक्षा मन्त्रालयले मैले पहिलोपटक शिक्षा मन्त्री छोडेपछि एउटा निर्देशिका पास गरेर विदेशी विश्वविद्यालयको नाममा नेपालमा कलेजहरू सञ्चालन हुन थाले। American college, British college, Canadian college अथवा यस्ता नाम दिएर। र के भनिन थाल्यो भने यहाँ पढेपछि सोझै बेलायत जान पाइन्छ, यहाँ पढेपछि सोझै अमेरिका जान पाइन्छ। र तर अब ती कलेजहरू एउटा त शिक्षा मन्त्रालयले कलेज खोल्न पाइने कि नपाइने त्यो एउटा कानुनी कुरा पनि छ। दोस्रो चाहिँ के भन्दाखेरि शिक्षा मन्त्रालयले खोले पनि अब ती कलेजहरू अहिले पनि 87वटा कलेजहरू छन्। तपाईँले अब विद्यार्थी बाहिर जाने कुरा गर्नुभयो, यो 87वटा कलेजले म्यान पावर दलालको काम गर्छन्।
त्यसो त सन् 2023 को मात्रै कुरा गर्ने हो, 365 दिनको भने पछिल्लो वर्षको एक वर्षमा विदेश जान पाऊँ भनेर शिक्षा मन्त्रालयबाट एनओसी, यहाँले जुन अघि कुरा उठाउनुभयो, 1,10,000 भन्दा बढी विद्यार्थीले एनओसी लिएका छन्। प्रत्येक महिना त्यो क्रम बढ्दो छ,
गयो तर लगभग 6 अरब कति 60 अरब कति पैसा पनि बाहिर
खर्बौं पैसा वार्षिक रूपमा बाहिरी राखेको छ, अर्बौंमा होइन खर्बौंमा।
गएको छ। हो, त्यो चाहिँ थिएन। म शिक्षा मन्त्री हुँदा यो समस्या थिएन। किन थिएन भने मेडिसिन यहीँ पढ्न पाइन्थ्यो, इन्जिनियरिङ यहीँ पढ्न पाइन्थ्यो। समस्या रह्यो इम्प्लोइमेन्टको कुरा हो नि। पढाइ यहाँ नेपालमा नभएर जाने कुरा होइन। मान्छेले अब एउटा त बिचरा त्यो विद्यार्थीहरूले त जान्दैनन् नि होइन। अब यहाँ युवक भर्खरको एउटा टिनेजर विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमको प्रलोभन देखाएर विदेश जाने त्यो टनेलमा हुलियो क्या। टनेलमा हुलिसकेपछि अब अहिले त्यसलाई रोक्न गाह्रो भएको छ वास्तवमा।
हेर्नुहोस् त, 50को दशकभन्दा पछाडि शिक्षालाई निजीकरणलाई दिनुपर्छ भन्ने नाममा विद्यालय कति खुले, विश्वविद्यालय अघि यहाँले भन्नुभयो झन्डै 1.5 दर्जनको हाराहारीमा विश्वविद्यालय प्रतिष्ठानहरू छन्। तर उच्च शिक्षाकै कुरा गर्ने हो भने नेपालको विश्वविद्यालयप्रति विद्यार्थीलाई विश्वास नलागेर विदेश गइराखेका छन्।
त्यही त
हामीले शिक्षाको आधारशिला तय गर्यौँ तर विद्यार्थीलाई विश्वास दिन सकेनौँ, भरोसा दिन सकेनौँ, त्यो गुणस्तरीयता कायम गर्न सकेनौँ।
त्यो त होइन। म 5 वर्ष म शिक्षा मन्त्री भएँ, त्यो बेला यो समस्या थिएन। लाइफ लङ आजीवन त मैले जिम्मा लिने कुरो त भएन नि। त्यो एकदम त्यही प्रयोजनको लागि यो कलेजहरू खोलिएको थियो कि, त्यही प्रयोजनको लागि विश्वविद्यालयको एउटाबाट बढाएर दुई तिनवटा बनाइएको थियो कि, त्यही प्रयोजनको लागि।
धमाधम विश्वविद्यालय खोलिदिनु भयो, धमाधम चर्को शुल्क लिएर निजी कलेजहरूलाई सम्बन्धन दिनुभयो, ती कलेजले ती विश्वविद्यालयले आफ्नो गुणस्तरीयता कायम गर्न सकेनन्।
त्यो होइन, त्यो पनि थिएन।
त्यसकारण अहिले विद्यार्थी बाहिर गइराखेका छन्।
त्यो बेला अन्त म 57 सालमा मैले शिक्षा मन्त्री छोडेको हो। त्यो बेलासम्म यसरी कलेज खोले। +2 कस्तो भयो भने बाहिर चाहिँ आइएलाई मान्यता नदिने भए बाहिरको युनिभर्सिटीहरूले, अनि +2 इक्विभ्यालेन्ट टु +2 लेख्न पर्यो। कोही चलाउन मान्दैन थियो प्राइभेटको त भन्नु भने यो +2 चलाउन कोही मान्दैन थियो। नमानेपछि बुढा नीलकण्ठ एउटा र मेरो गाउँ उहाँ तनहुँको एउटा गाउँमा दुईवटा स्कुलमा +2 सुरु गरेको, दुईवटा स्कुलमा।
प्राइभेटको त्यत्रो थिएन,
तत्कालीन समयमा आइए आइकम भन्ने थियो, यहाँकै पालादेखि +2 सुरु भएको हो तत्कालीन समयमा।
त्यसलाई मान्यता दिएन सुरु भयो तत्कालीन समयमा, किनभने आइए आइकमलाई चाहिँ बाहिर मान्यता दिएन। त्यहाँ बाहिरको यो एजुकेसन भनेको युनिभर्सल हुन्छ के, हाम्रो विद्यार्थी अमेरिका जान्छन्, अमेरिका पढेर नेपाल आउँछन्, यो मिल्नुपर्छ भन्दाखेरि अनि त्यसले गर्दाखेरि यो प्राइभेटको त होडबाजी नै थिएन। अब त्यो त व्यवस्थापनको कुरा हो सर, यो तपाईँले भनेको कुरा ठिक हो, व्यवस्थापन भएन। अहिले पनि त्यो मैले 27वटा कलेजको कुरा गरेको छु, त्यसको चाहिँ तपाईँको न कलेज कहाँ छ कसैलाई थाहा छ, न अनुगमन हुन्छ, न फिस कति लिने भन्ने कुराहरू हुन्छ।
लथालिङ्ग छ। यहाँले विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेजको जुन कुरा गर्नुभयो, अहिलेको वास्तविकता हेर्ने हो भने नेपालका विश्वविद्यालयले कमसेकम गुणस्तरीयता कति कायम गरेका छन् त्यो छुट्टै बहसको छलफलको विषय, तर विश्वविद्यालयले सीमित सिटमा भर्ना लिन पाउने गरी मात्रै सम्बन्धन दिएका छन्। तर विदेशी विश्वविद्यालयको हेर्ने हो भने मन खुसी आफू खुसी विद्यार्थी भर्ना गरेका छन्, पैसा असुलेका छन्।
पैसा
त्यो तितो यथार्थ अहिलेको वास्तविकता हो।
त्यो त हो, त्यो त मेरो दोष त होइन। त्यो जब मेरो पालामा एउटा पनि स्कुलहरू दिनुहुन्न भन्ने त्यही कारणले हामीले नेपालमा म्यानेज गरे हो कि। तर अब भन्नुहोस् न, तपाईँको ऐनमा के शिक्षा मन्त्रालयले नेपाल सरकारले के गरिदिएछ भने ती पढाएका विद्यार्थीहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिनु भनेर निर्देशन दिएछ। वास्तवमा शिक्षा ऐनमा या त्रिभुवन विश्वविद्यालय ऐनमा शिक्षा मन्त्रीले निर्देशन दिन सक्छ, सहकुलपति भएको हुनाले सरकारले केही पनि गर्न सक्दैन थियो। भन्दा यो सबै कुरा के भयो भने लथालिङ्ग गर्ने प्रयासमा जाँदा जाँदा आज यहाँ विद्यार्थीहरू जस्तो भनौँ न, तपाईँले अब मैले जवाफ त दिनु, मैले त एसएलसीको जाँच जुन दिन सुरु हुन्छ नि त्यही खबरमा रिजल्ट यति गते हुन्छ भनेर एनाउन्स गर्ने चलन थियो। तपाईँ पत्याउनुहुन्छ? सोध्नुहोस्
विश्वविद्यालयमा त अहिले कुलपतिको हैसियतमा प्रधानमन्त्रीले सिधा हस्तक्षेप गर्ने प्रचलन अहिले व्यापक बढिराखेको छ।
हो। अब त्यसको जवाफदेही त म भइनँ होइन। अहिले त्रिभुवन विश्वविद्यालयको परीक्षा समयमा हुनुहुन्छ, किन विद्यार्थी बाहिर गए? समयमा परीक्षा हुँदैन, रिजल्ट समयमा हुँदैन। मैले 2 वर्ष जति त्यसपछि म रहिनँ। एसएलसी जुन दिन सुरु हुन्छ नि त्यसै दिन यो परीक्षाको परिणाम चाहिँ यो महिनाको यति गते हुनेछ भनेर निकालिदिएको, गर्न सके सकिन्छ। अब त्यो रिजल्ट टाइममा भएन भने विद्यार्थीप्रतिको आकर्षण हुँदैन। अब अहिले छैन
पढाइ कहिले हुने त्यो पनि टुङ्गो छैन, परीक्षा कहिले हुन्छ त्यो पनि टुङ्गो छैन, परीक्षा बल्ल बल्ल दियो रिजल्ट कहिले आउने त्यो पनि टुङ्गो छैन, रिजल्ट आइसक्यो भने विद्यार्थीले सर्टिफिकेट कहिले पाउने हो त्यो पनि आजका दिनसम्म टुङ्गो छैन।
छैन, त्यो पनि थाहा छैन, रिजल्ट कहिले सर्टिफिकेट पाएको छैन टाइममा, त्यो पनि थाहा छैन। हो, यो सब कारणलाई व्यवस्थित नगर्दासम्म शिक्षामा परिवर्तन पनि हुँदैन, शिक्षामा सुधार पनि हुँदैन। जहाँसम्म तपाईँले अहिले सोध्नुभएको राजनीतिको कुरा छ, यो राजनीतिमा त्यो अहिले मात्रै होइन,
चाहे विद्यालयमा चाहे विश्वविद्यालयमा, यो त यहाँहरूले नै तय गर्नुभयो हो नि।
विश्वविद्यालयमा अब होइन, त्यहाँ त विद्यालयमा शिक्षा विद्यार्थीहरूले युनियन खोल्न नपाइने भन्ने कुरा चाहिँ त्यो उसमा पनि छ, त्यो बेलाको ऐनमा पनि थियो। तर यो पोलिटिकल पार्टीको नेताहरू, खास गरिकन महत्त्वपूर्ण पार्टीका नेताहरूले नचाहँदासम्म शिक्षा मन्त्रीले केही गर्न सक्दैन।
गोविन्दराज जोशीज्यू यहाँ शिक्षा मन्त्री मात्रै होइन, काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्थ्यो तत्कालीन समयमा, नेतृत्वसँग सिधा पहुँच थियो यहाँको। यो श्रेय मैले लिन्न भन्न मिल्छ यहाँले?
होइन, त्यो श्रेयको कुरा होइन, मेरो त्यो बेला भएका कुराहरूमा जवाफदेहिता लिनुपर्छ होइन, नराम्रो पनि, तर त्यस्तो थिएन जस्तो अहिले चाहिँ तपाईँको मैले भनेको नि शिक्षामा राजनीतिकरण गर्ने कि नगर्ने एउटा सैद्धान्तिक बहसको कुरा हो होइन।
राम्रा कुरा जति मैले गरेँ भन्ने
मेरो बारे मलाई सोध्नुहुन्छ भने गर्न हुँदैन। 20-21 वर्षमा एमए पास गरेपछि त्यहाँबाट विद्यार्थीहरू जता जान्छन् जान्छन् भन्ने कुरा हो। तर त्यो कुरा चाहिँ पोलिटिकल पार्टीको लिडरहरूले स्कुलमा गएर विद्यार्थीलाई लिएर हिँड्ने, अनि शिक्षा मन्त्रीले जसले पनि, मैले मात्रै चाहेर पनि सम्भव थिएन, अहिलेको शिक्षा मन्त्रीले पनि त्यो सम्भव छैन।
ठ्याक्कै सहकुलपतिले कुलपतिले के चाहन्छन् विश्वविद्यालयका पदाधिकारीबाट राजनीतिक स्वार्थको हिसाबले यहाँले भनिदिनुहोस् न।
त्यो होइन, त्यो चाहिँ अब मैले सोध्नु होला, मेरो पालामा अब केदार भक्त माथेमाजी उपकुलपति हुनुहुन्थ्यो, अब देवेन्द्र मिश्र भन्ने रेक्टर हुनुहुन्थ्यो, अनि सुदर्शन रिसाल रजिस्ट्रार हुनुहुन्थ्यो।
मैले उहाँलाई हेल्प गरेँ। मैले विश्वविद्यालयबाट गरेको होइन, विश्वविद्यालयबाट पढाइ राम्रो गर्ने कुरामा मैले हेल्प गरिदिए हो उहाँहरूबाट, किन उहाँहरूले राजनीति गरेर हुँदैन।
यहाँको पृष्ठभूमि नै शिक्षक थियो, अध्यापन पेसा थियो, विद्यार्थीको मर्म यहाँले तै विषय बुझ्नुहुन्थ्यो होला। तर एउटा कुरा बताइदिनुहोस् न, यहाँलाई जानकार हुनुहुन्छ नि, विश्वविद्यालयका पदाधिकारीबाट अथवा विद्यालयमा जुन हिसाबको राजनीति छ नि, त्यसबाट राजनीतिक नेतृत्वले के चाहन्छ, के स्वार्थ चाहन्छ?
अब त्यो चाहिँ जस्तो म हुँदाखेरि केदार भक्त माथिमा एकचोटि हुनुभयो, एमालेकै पालामा चाहिँ कमल कृष्ण जोशी नियुक्त हुनुभएको थियो। कमल कृष्ण जोशीलाई मैले हटाइनँ, त्यसो पोलिटिकल्ली भन्ने कुरा थिएन। मलाई उहाँको पालामा पनि मैले काम गरेँ। दोस्रो पटक शिक्षा मन्त्री हुँदा कमल कृष्ण जोशी हुनुहुन्थ्यो, मैले त हटाइनँ उहाँलाई। भन्दाखेरि त्यो सबै कुरा तपाईँले एक सबै नहेरिकन भन्नुभयो भने, किनभने एउटा भिसीले, एउटा रेक्टरले, एउटा रजिस्ट्रारले उसले गर्न सक्ने भनेको शिक्षाको गुणस्तरीय विकास गर्ने हो क्या। उसले पार्टीको सङ्गठन बनाइदिन्छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ।
तर नेताहरूले त्यही चाहन्छन्।
त्यसैले होइन हो, त्यसैले सुन्नु, त्यसो भए यो देखावटी कुरा गर्न हुँदैन। त्यसैले यो पदाधिकारीहरू नियुक्ति गर्ने, भाइस चान्सलर, रेक्टर, रजिस्ट्रार नियुक्ति गर्ने भने कस्तो भने यो उहाँहरूबाट प्रपोजल मागेर अहिले गरिएको छ नि, जस्तो कुलपतिले नियुक्ति गर्ने, त्यो हुँदैन। एउटा टिम बनाउनु पर्यो। त्यो पनि हेर्दाखेरि यो एकाडेमिक मान्छेको टिम बनाएर म भिसी भएँ भने विश्वविद्यालयलाई के गर्छु भन्ने प्रस्ताव मागेर त्यो मध्येको बेस्ट प्रस्तावलाई चाहिँ तपाईँले बनाउनु भयो भने बिस्तारै, एकैचोटि त गाह्रो हुन्छ र त्यसमा सरकारको फुल सपोर्ट भएन भने त बिचरा उपकुलपतिले पनि केही गर्न सक्दैन। त्यो गर्दै गयो भनेदेखि चाहिँ शिक्षामा राजनीतिकरण कम हुँदै जान्छ, समय लाग्ला, तर होइन भनेदेखि चाहिँ त्यो सम्भव छैन।
एउटा नागरिकको हिसाबले, देशप्रति असाध्यै माया ओतप्रोत भएको नागरिकको हिसाबले अहिलेको ठ्याक्कै नेपालको शिक्षालाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यो त अहिले त कसरी भने शिक्षा भन्ने त्यही शब्द बाहेक केही पनि छैन। शिक्षाको तपाईँको मैले भने 22-25वटा विश्वविद्यालयहरू छन्, 15-16वटा मेडिकल युनिभर्सिटीहरू छन्। संसारभरिको नियम के हो भने शिक्षाको लगानी चाहिँ प्राथमिक शिक्षामा धेरै गर्नुपर्छ भन्ने छ। नेपालमा चाहिँ यो हेऱ्यो भने धन्नै चाहिँ तपाईँको उच्च शिक्षामा बढ्ता लगानी हुनतिर गइराखेको छ तपाईँको
नेपालको वार्षिक बजेटको झन्डै 10% शिक्षामा खर्च गरिएको छ।
10, जबकि विश्वका कतिपय मुलुकमा 35% सम्म शिक्षामा खर्च हुन्छ। म शिक्षा मन्त्री हुँदा पनि 17% मात्रै थियो, हुँदा नपुगेर यो प्राइभेट ल्याउनु पर्यो, प्राइभेटलाई इन्भल्भ गराउनु पर्यो, प्राइभेट सेक्टरलाई भने अहिले 10%ले के हुन्छ? केही पनि हुँदैन।
त्यो भनेको झन्डै 2 खर्ब रकम हुन आउँछ अघिल्लो बजेट हेर्ने हो भने।
अनि खरब 2 खरब होला। शिक्षामा लगानी नगर्ने कुनै सरकारले भने त्यो
निजी क्षेत्रको अर्को खर्बौं लगानी छुट्टै पाटो छ। फेरि
होइन, शिक्षामा त पर्याप्त लगानी गरेन भने शिक्षाको सुधार हुँदैन, शिक्षाको सुधार भएन भने देशमा परिवर्तन हुँदैन।
अहिले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयमा उपकुलपति झन्डै 4 महिनापछि त्यो खाली भागको जुन कुर्सी थियो नि उपकुलपतिको, अस्ति केही दिन अगाडि नियुक्ति पाउनु भएको छ। यहाँले नजिकबाट हेर्नुभयो होला, त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, आजका दिनमा सबैभन्दा ठुलो विश्वविद्यालय, लाखौं विद्यार्थीको भविष्यको केन्द्र, लाखौं अभिभावकको आफ्ना सन्तानको उज्जवल भविष्यको केन्द्र। त्यो नियुक्तिलाई यहाँले कसरी लिनु भएको छ?
होइन, मैले अब त्यसरी धेरै डेप्थमा जाने कुरो त भएन, तर नियुक्तिको प्रभाव विश्वविद्यालयका विद्यार्थी र शिक्षकमा पर्नु पर्यो नि, त्यो केही पनि परेको छैन। र फेरि
सरकारले भनिराखेका छ, सरकार सत्तापक्ष दलहरूले भनिराखेका छन्, त्रिभुवन विश्वविद्यालयको इतिहासमै पहिलो पटक उपकुलपति हाम्रो सरकारले खुला प्रतिस्पर्धाबाट गर्यो।
अनि त्यो गर्यो, यसमा केही भएन, खुला प्रयोग गर्यो। तर बाँकी अरू पार्टीले के भने? अरू पार्टीले त मानेको छैनन्, निष्पक्ष भयो भनेर।
वास्तविक कुरो के हो त, सत्य के हो?
होइन, त्यो प्रक्रिया नै गलत छ क्या।
एउटा कुरा किन शिक्षा चाहिँ युनिभर्सल हो क्या, अमेरिका र नेपालको फरक हुँदैन। अरू मुलुकहरूमा भाइस चान्सेलरको नियुक्ति जसरी हुन्छ नेपालमा पनि त्यसै गर्छ। र अब अरू मुलुकका विश्वविद्यालयको भाइस चान्सेलर छान्ने प्रक्रिया र हाम्रो अहिलेको भाइस चान्सेलर छान्ने प्रक्रियामा एक रत्ती मिल्दैन त नि कसरी प्रभाव दिन्छ?
दरखास्त आह्वान गरिसकेपछि योग्यता पुगेका प्राध्यापकहरूमध्येबाट 43 जनाको दरखास्त पर्यो, अल्पसूचीमा 14 जनाको पर्यो, त्यसपछि पनि जुन सर्ट लिस्ट भनेर भन्छौँ 3 जनाको पर्यो, 3 जनाबाट कुलपतिले 1 जना नियुक्ति गरिदिनु भयो।
त्यो नै गलत हो। त्यस
अब त्यो 1 जना त्यसरी नियुक्ति भएको मान्छे क्षमतावान छैन भनेर भन्ने कि नभन्ने?
होइन, क्षमतावान त क्षमताको मूल्याङ्कन यसरी टेलिभिजन इन्टरभ्यूमा गर्न मिल्दैन, त्यो नै गलत हो क्या। यदि निष्पक्ष गर्ने हो भने के गर्नुपर्छ भन्दा भिसी सिलेक्सन कमिटी अनच्यालेन्जेबल बनाउनु पर्यो पहिला, 3 जनाको 5 जनाको अनच्यालेन्जेबल। भिसीमा विवाद होला, भिसी सेलेक्सन कमिटीमा पूर्व भाइस चान्सेलरहरू, त्यो पनि पोलिटिकल्ली ब्रान्डेड नभएका होइन, काङ्ग्रेसको, एमालेको, माओवादीको सदस्य लिएका मान्छे बाहेक पनि होला नि त होइन।
सम्भव छ सर त्यो कुरा?
कोसिस अब त्यो नत्र त हुँदैन नि कोसिस होइन, त्यसमा चाहिँ लेस ट्याग लागेका खोज्नु पर्यो त्यसो भए, या उसलाई यो कुरा भन्नु पर्यो कि तिमीहरू यो कमिटीमा बस्दाखेरि तिमीहरूले गरेको काम पटक्कै पोलिटिकल्ली हुनु भएन भन्न पर्यो।
ट्याग नलागेका मान्छे होलान्।
र त्यो सेलेक्सन कमिटीले के गर्छ भने दरखास्त माग्ने होइन, प्रस्ताव माग्छ। तपाईँ विश्वविद्यालयको भिसी हुनुभयो भने के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भने प्रस्ताव माग्नु पर्यो।
यसपटक पनि विस्तृत कार्ययोजना सबैजनाले बुझाउनु भएको थियो।
होइन होला अब त्यो, तर नियुक्ति गर्दाखेरि भिसी यो मोडलबाट निष्पक्ष आउँछ भन्ने मलाई लाग्दैन। अहिले हेर्ने
विश्वविद्यालयको नेतृत्व यो तरिकाबाट नियुक्ति पाएको व्यक्तिले निष्पक्ष तरिकाले गर्न सक्दैन भन्ने यहाँको कुरा।
होइन, अहिले कहीँ पनि जब कहीँ पनि पोलिटिकल्ली भागबन्डाको र एकलौटी भन्ने कुरा आएको छ होइन, त्यो फेरि मैले यो भने होइन, हुन त म काङ्ग्रेससँग पनि सम्बन्धित छैन, तर नेपाली काङ्ग्रेसकैले यसो गरे भने त्यो निष्पक्ष हुँदैन थियो कि
यो बाहिर बसेर आलोचना गर्न असाध्यै सजिलो हो कि
होइन। आलोचना देखाएको कुरो त भन्नु पऱ्यो नि। त्यो त म शिक्षा मन्त्री हुँदा कमलकृष्ण जोशी एमालेकै मान्छे चाहिँ भिसी थियो त केही भएन।
यो हामीले जुन विश्वविद्यालयमा पदाधिकारी भागबण्डाको कुरा गर्छौँ नि सर, अथवा विश्वविद्यालय थेत्तर भयो भनेर यहाँले पनि चर्को रूपमा यो कार्यक्रममा त भन्नुभएको छ नै, विभिन्न सार्वजनिक फोरमहरूमा पनि भन्नुभएको छ, भन्दै आउनु भएको छ। विश्वविद्यालयलाई यो थेत्तर अवस्थामा पुर्याउनुमा प्रमुख पात्र को हो?
होइन, यो एउटा विश्वविद्यालयलाई कसले बनायो, कृषि उसलाई तपाईँले यसलाई समग्रतामा देशको अवस्था यस्तै छ हेर्नुहोस् होइन। अहिले मान्छे आत्महत्या गरिराखेका छन्, पार्लियामेन्ट चलेको छैन होइन। पार्लियामेन्टमा तपाईँले त्यो हेर्नुभयो भने देशभरि बच्चा बच्चीहरूले हेर्दाखेरि के फिल गरेका छन्? हामीले त अगतिला मान्छे मात्रै पार्लियामेन्टमा पठाएछौँ भन्ने फिल, एउटाले अर्कोलाई राम्रो भन्दैन। मैले नराम्रो भने होइन, त्यहाँ धेरै राम्रा मान्छेहरू होलान्, सबै राम्रा मान्छेहरू होलान्, तर कस्तो भयो भने म बाहेक सबै बदमास भनेर जुन किसिमको चाहिँ तपाईँको एकदमै एउटाले अर्कोलाई दोष दिने कुरा भइरहेको छ नि, त्यसले गर्दा अब यो एउटा विश्वविद्यालय बीपी कोइरालाले के भन्नुभएको थियो भने राजा महेन्द्रले यो विकासको मूल फुटाउँछु भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने यो विकासको मूल फुटाउने भनेर एउटा एस्पेक्टको विकास गर्दा त्यो अस्वाभाविक हुन्छ। मान्छेको टाउको मात्रै बढ्यो भने के हुन्छ, हात मात्रै बढ्यो भने के हुन्छ, एउटा हात लामो हुन्छ, एउटा हात छोटो हुन्छ।
असन्तुलन भइगयो नि।
त्यसैले विश्वविद्यालय मात्रै निष्पक्ष राम्रो बनाउँछु भनेर देश राम्रो बनाउँछु भन्नु, देश राम्रो भयो भने विश्वविद्यालय पनि राम्रो हुन्छ, नभए एउटा सेक्टरमा कोसिस गर्ने हो त्यसको जिम्मा लिया मान्छेहरूले। हामीहरूको काम नकारात्मक कुरा गर्ने त पटक्कै होइन, अब सोधे भने यस्तो गर्दा राम्रो हुन्छ भनिदिने हो, तर त्यो एउटा मात्रै एस्पेक्ट गर्न सकिँदैन।
देश बनाइदिने कसले सर? विगत 30 वर्षदेखि नेपालको सरकारको नेतृत्वमा यिनै तीनवटा राजनीतिक दल आलो पालो सुरुवाती केही समयमा, विशेष गरी पहिलो दशक त यहाँ प्रभावशाली हिसाबले लाग्नु भएको थियो, सक्रिय हिसाबले लाग्नु भएको थियो।
छन्।
एउटा भुइँ मान्छेले, आम नागरिकले, निरीह नागरिकले भनौँ न, अझ कोबाट अपेक्षा गर्ने?
होइन, अपेक्षा गर्ने त जो जिम्मेवार छ त्यसलाई गर्ने हो। जसले जसलाई यदि म कुनै क्षेत्रबाट निर्वाचित भएको छु भने म प्रति आस्था राख्नु पर्यो नि त, होइन?
3 पटक त यहाँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुभएको थियो, संसदमा जानुभएको थियो,
होइन, त्यो त नि त्यही त, त्यो जनताले आशा गर्ने जनप्रतिनिधिबाट हो, सरकारबाट हो के। तर अब त्यो भएन अहिले क्या, देखिएन नि त। अहिले पार्लियामेन्ट चलिरहेको छैन, तपाईँलाई थाहा छ, चल्ने सम्भावना पनि छैन,
तर के विषयमा भन्दा देश बनाउने विषयमा त्यो एजेन्डामा छैन।
होइन, छैन। किनभने कस्तो भयो भन्दाखेरि अब तपाईँको जनताको कुरा त छोड्नुहोस् न, यो सरकारबाट काङ्ग्रेसले असुरक्षाको महसुस गर्यो। मैले बाहिरबाट देख्दाखेरि मैले अब एउटा अपोजिसन पार्टीले असुरक्षाको महसुस गरेपछि उसले एक्सन गर्यो, हाउस चल्न दिएन, होइन। अब हाउस चल्न दिएन भनेर कराएर त पोलिटिकल हुँदैन के, राजनीतिमा चलाउनु पर्यो,
यो पद्धति सही छ त?
होइन। पद्धति सही छ कि छैन भनेर
हाउस चलाउन नदिने पद्धति सही छ कि गलत छ?
होइन, सही भनेर मिल्दैन के यसमा। सही त छैन, राम्रो गर्नुपर्ने हो, तर एउटा दल, प्रमुख प्रतिपक्षी दलले आफूलाई असुरक्षित महसुस गर्यो, दलले असुरक्षित महसुस गर्यो।
सबैभन्दा ठुलो दल देशको।
त्यो असुरक्षित हुँदाहुँदै चाहिँ त्यसै सडकमा नाङ्गै नाचेर हिँड्ने त कुरा भएन नि त। अब सरकारको दायित्व उसलाई चाहिँ त्यो असुरक्षा छैन भनेर दिलाउने हो क्या। त्यो जिम्मेवारी त के हुन्छ भने सरकार अराजक हुँदै गयो भने प्रतिपक्षी गैर जिम्मेवार हुन्छ, सरकार जिम्मेवार हुँदै गयो भनेदेखि मात्रै प्रतिपक्षीलाई त्यो अराजकताबाट बचाउन सकिन्छ। यहाँ अहिलेको समस्या के हो भने प्रतिपक्षी दलले असुरक्षा महसुस गर्यो, अब उसलाई सुरक्षा दिलाउन सरकार चाहँदैन, देखिँदैन। यसमा चाहिँ तपाईँको सभामुखले सबै पार्टीका नेताहरूलाई बोलाएर होइन समाधान दिन पर्यो नि, यो त फैसला गरेर हुँदैन के। अब सभामुख अहिले 10 दिन जति विदेश जानुभएको छ, अब अरू बाँकी दल प्रधानमन्त्रीले बोलाए पनि हुन्थ्यो नि सबै दलका नेताहरूलाई, त्यो पनि देखिँदैन। प्रधानमन्त्री र अर्को सरकारमा सहभागी दल एमाले चाहिँ रवि लामिछाने गृहमन्त्रीलाई ब्याकिङ गरिराखेको छ भने मतलब प्रोभोक गरिराखेको छ। यसमा चाहिँ उनीहरूको ब्याकिङ भनेको प्रोभोकेसन हो क्या, त आक्रमण गर काङ्ग्रेसमाथि भनेर भनिराखेको छ। काङ्ग्रेस छटपटाएको छ, अब ऊ हाउसमा आउन पनि सक्दैन। काङ्ग्रेसको अगाडि विकल्प के छ भने कि त सरेन्डर गर्ने कि त अहिले हिँडेको बाटो रोक्ने, दुइटै राम्रो होइन। तर काङ्ग्रेस त्यहाँ फसिसक्यो होइन। अब रवि लामिछानेजीको अलिकति मलाई के लाग्यो भने नि, अब मेरो भाषण सुन्न 9 मिनट भन्छ र भाषण सुन्नलाई उनीहरूले बन्द गरेर त होइन नि, त्यो उहाँको केटाकेटीपना भयो क्या। र मैले भाषण गरेँ भने
यहाँले संसदको यो कुरा भनिरहँदाखेरि, व्याख्या गरिरहँदाखेरि आम व्यक्तिहरूमा अहिले संसदमा जुन नयाँ अनुहारहरू छन् नि, जुन हिसाबले संसदमा आफ्ना कुराहरू प्रस्तुतिहरू राखिराखेका छन्, अब केही हुन्छ कि, संसद जीवन्त बन्छ कि भन्ने एउटा विश्वास पनि सँगसँगै देखिन्छ। फेरि
होइन, त्यो चाहिँ अब कसो छ भनेदेखि अहिले 1.5 वर्ष जति भयो यो संसद बनेको, एउटा पनि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता र छलफल भएको छैन, एउटा पनि। अब तपाईँको एउटा पनि कुनै पनि विषय हुन्छ नि, जस्तो भनौँ न मान्छेहरू मरिराखेका छन्, त्यो बारेमा कुनै छलफल छैन। विदेश पैसा गएको गइछ त्यो बारेमा छलफल छैन। विदेश विद्यार्थी गएका गएछन् त्यो बारेमा छलफल छैन। छलफल चाहिँ तपाईँको जस्तो भनौँ न सरकारले प्रतिपक्षी दलले गरेन, सांसदहरूले पनि त त्यसमा रोल खेल्न सक्थे नि त। यो त्यो सार्वजनिक महत्त्वको प्रस्ताव हो, धेरै यस्ता व्यवस्थाहरू छन् जो सांसदले गर्ने कुरा हो।
अब सांसदलाई के छ भने तपाईँहरू जस्ता टिभीले बिगारिदिएछ हेर्नुहोस्, तपाईँहरू गएर क्यामेरा देखाइदिनुहुन्छ, त्यो क्यामेरामा फोटो खिचाउनको लागि चाहिँ अनि जोसिएर गराउनु पर्यो,
जोसिन्छन्, जोसिने, जो बढी चर्को बोल्यो मेरो कुरा सबैले सुन्छ भन्ने बुझाइ।
सुन्छ भन्ने भयो। तर त्यो त्यहाँ संसदमा बोलेको कुरा 100% निरर्थक हो क्या।
तर जनताले त्यसैमा आशा मानिराखेका छन्,
त्यही त, जब बिचरा जनताको दोष त छैन नि त।
कमसेकम हाम्रा आवाज उठाइदिए।
अनि परिणाम के भयो? आवाज उठ्यो, परिणाम के भयो? परिणाम चाहिँ आत्महत्या गर्न घट्यो, बजार आर्थिक मन्दी घट्यो, परिणाम त केही पनि भएन। संसदले त तपाईँको प्रस्ताव ल्याएर छलफल गरेर मन्त्रीलाई त्यहाँ अब अहिले चाहिँ जस्तो गृहमन्त्रीले भन्नुभएको छ नि त्यो मिल्दै मिलेन क्या। म जवाफ दिन्छु नि, किन जवाफ दिने? जवाफ मागे र प्रतिपक्षीले जवाफै मागे छैन, के को जवाफ दिने? सुन्नु न, त्यसैले के त्यहाँको प्रोसिड्युर के हुनुपर्छ भने त्यहाँ चाहिँ तपाईँको वैधानिक रूपमा प्रस्ताव आउनु पर्यो, त्यसमा छलफल हुनु पर्यो, त्यसमा मन्त्रीले जवाफ दिनु पर्यो, मन्त्रीको जवाफ चित्त बुझेन प्रधानमन्त्रीले जवाफ दिनु पर्यो।
हामी
त्यहाँबाट नै भएन, डेडलक भयो भने अरू बाटाहरू खोज्नुपर्छ क्या। यहाँ अहिले बाटो खोजिए छैन
यहाँले चाहेको जस्तो नेपाली जनताको मन जित्न सक्ने खालको संसद बनोस्, त्यो हाम्रो शुभेच्छा पनि हो।
त्यो।
अर्को कुरा, यो शिक्षासँग सम्बन्धित कुरा गर्दा यहाँ शिक्षा मन्त्री 5 वर्ष नेपालको शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको व्यक्ति, आफैमा शिक्षक पृष्ठभूमि समेत भएको तपाईँ अहिले जुन व्यक्तिले नेपालमा राम्रो स्कुलमा विद्यालय शिक्षा लिएको, विदेशको प्रतिष्ठित विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको र आम नेपाली युवाहरूले खोजिराखेका छन् युवा नेतृत्व भनेर, एउटा युवा नेतृत्वले शिक्षा मन्त्रालयको नेतृत्व सम्हालिराख्नु भएको छ, उहाँबाट हामीले के अपेक्षा गर्न सकिन्छ? अब
होइन, यस्तो छ, यसमा मेरो कन्सेप्ट अलि फरक छ कि। एउटा त अब आफूले चलाएको मन्त्रालयको बारेमा आफू मन्त्री नहुँदा क्रिटिसिजम गर्न हुँदैन।
यहाँ जानकार हुनुहुन्छ नि, गर्नै पर्ने कुराहरू यो यो छन् भनेर
जानकार हुँदाखेरि यस्तो होइन, जानकार मतलब के भने यो चाहिँ के वा यो शिक्षा मन्त्रीले गर्ने कुरा हो त्यो। उहाँलाई मेरो सहयोगको जरुरी भयो भने उहाँले टेलिफोन गर्नुहोला, के गर्नुहोला, मैले चाहिँ जवाफ उहाँलाई सल्लाह दिन मिल्छ। मैले चाहिँ आफूले चलाएको मन्त्रालयमा तपाईँको अनि यो पनि भएन ऊ पनि भएन भन्न चाहिँ मोरल्ली गाह्रो हुन्छ क्या, मिल्दैन क्या त्यो कुरा। त्यसो भएर मैले उहाँले राम्रो गर्नुहोस्, मेरो शुभकामना छ, शुभेच्छा छ।
संसदमा पनि असाध्यै राम्रो तरिकाबाट आवाज उठाउने भनेर व्यापक रूपमा सञ्चार माध्यममा समेत भनियो उहाँको बारेमा।
होइन, त्यो त्यसमा के विवाद भयो र, के विवाद भयो र? उहाँले राम्रो गर्नुहोला, यहाँ यी शिक्षाका समस्याहरूलाई निराकरण गरिदिनु होला। मैले उहाँको बारेमा, उहाँ अहिले भर्खर मन्त्री भएको मान्छेलाई त्यसमा पनि उहाँको क्षमतामाथि मैले प्रश्न उठाउनु बुद्धिमानी हुँदैन।
मैले यो प्रसङ्ग किन पनि जोडेको भन्दा एउटा संसदलाई जीवन्त बनाउने कुरा उहाँको नाम अग्रपंक्तिमा आउँछ। अर्को विषय, यहाँले केही दिन अगाडि गत मङ्सिरमा भनौँ एउटा विद्यालयको कार्यक्रममा अबको नेपालको शिक्षा भनेको आधुनिकीकरणको आवश्यकता छ भनेर भन्नुभएको थियो। यहाँले सोचेको र आम नेपाली युवाहरूले सोचेको शिक्षाको आधुनिकीकरण सम्भव छ अब?
शिक्षाको आधुनिकीकरण भन्नाले के हुन्छ भन्नुहोला भनेदेखि मैले सोचेको चाहिँ वास्तवमा यो सर्टिफिकेट ओरिएन्टेड शिक्षाले पुगेन नेपाललाई, होइन। यो कस्तो हुन्छ भने अहिले मैले अस्ति मेरै गाउँको नजिकै एउटा स्कुलको विद्यार्थीले आमासँग मोबाइल किन्न पैसा मागेछ, नदिएपछि झुन्डेर मऱ्यो, होइन। मान्छे अहिले के छ भनेदेखि तपाईँको सपनामा नै विदेश, विपनामा नै विदेश देख्न थाले है। अब यस्तो कुराहरूमा तपाईँले व्यवहारिक शिक्षा दिनु पर्यो क्या। अब यो व्यवहारिक शिक्षा भन्नाले तपाईँको कस्तो हुन्छ भने विद्यार्थीहरूलाई करिकुलमबाट, यो त शिक्षाको लगानी त धेरै महत्त्वपूर्ण हुन्छ, एक क्लासकै करिकुलमबाट यी नेगेटिभ कुराहरूको प्रभाव विद्यार्थीको दिमागबाट हटाउनु पर्यो। वास्तवमा मेडिकल एमबिबिएस पढ्न, इन्जिनियरिङ पढ्न, एमबिबिएस पढ्न, एमबिएस पढ्न विद्यार्थीहरू बाहिर जानु जरुरी छैन क्या,
नेपालको हावापानी, यहाँको विविधता, यो हिसाबले त नेपाललाई शिक्षाको अन्तर्राष्ट्रिय केन्द्र बनाउन सकिन्छ पनि भन्छन् जानकारहरू।
होइन। यहाँ रोजगारीको होइन, सुन्नुहोस् न यहाँ, होइन मैले नै भने अस्ति पनि तपाईँको नेपाललाई यो तपाईँको यहाँ त कस्तो भयो भनेदेखि नि यो एक्सपर्टहरूले पनि गरिदिएका छैनन् कि जस्तो मै शिक्षा मन्त्री हुँदाखेरि तपाईँको मेडिकल एजुकेसनमा बाहिरबाट 3000 विद्यार्थीहरूको कोटा होइन, 300 कोटा कति थियो यहाँ, 300 350। त्यसको अर्थ के हो भने मेडिसिन पढ्नको लागि, इन्जिनियरिङ पढ्नको लागि बाहिरबाट नेपाल आउन् भन्ने सोचाइ हो क्या। त्यो आयो भनेदेखि हाम्रो पैसा पनि बचत हुन्छ भन्ने थियो। अब तपाईँको एकपटक चाहिँ यहाँ चाहिँ एउटा युनिभर्सिटीले जाँच लिएर जम्मै फेल गरिदियो हेर्नुहोस्। अनि मैले सोधेँ त्यो त्यहाँको भाइस चान्सेलरलाई, 1500ले जाँच दिएका छन्, 300 हामीलाई चाहिन्छ, किन त्यो 150 मात्रै पास गरेको भनेदेखि विदेशीहरूको लागि त जति दिए पनि हुन्छ नि भनेको त कहाँ विदेशी हुन्थ्यो हजुर, जम्मै धोती रहेछन् भनेको। त्यो मानसिकता छ हाम्रो यहाँ चाहिँ। तपाईँको अहिले काठमाडौँमा कसैले विदेशी विद्यार्थीहरू मात्रै पढाउने गरी मेडिकल कलेज खोल्नै दिँदैनन्। अहिले नर्सिङ कलेजको त्यही हालत भएको छ, जम्मै इन्डियाको बोर्डरहरूमा गएर हाम्रो विद्यार्थीहरू त्यहाँ जान थाले यता कलेज।
यता कलेज बन्द भयो, उता बोर्डरमा कलेजहरू खुलिराखेका छन्, विद्यार्थीले त विकल्प खोज्छ।
अब यो त चाहिँ अब हो विकल्प खोज्छन्। त्यस कारणले यहाँ शिक्षा त हेर्नुहोस्, भुटानमा मेडिकल युनिभर्सिटी थिएन, अहिले त सही छैन थाहा छैन मलाई। यो धेरै ठाउँबाट यहाँ विद्यार्थीहरू आउन सक्छन्, त्यसमा हामीले अलिकति रोल त खेल्नुपर्छ। त त्यो छैन त उल्टो भयो क्या, विद्यार्थी लखेट्ने।
यो यहाँले खोजेको जस्तो शिक्षामा आधुनिकीकरण र अहिलेको समय सुहाउँदो शिक्षाको लागि राजनीतिक शुद्धिकरण पहिलो शर्त हो कि होइन?
अनि अनि होइन होइन, शिक्षामा आधुनिकीकरण, शिक्षा जब ओरिएन्टेड हुनु पर्यो। शिक्षा व्यवहार जस्तो भनौँ न एकछिनलाई कस्तो हुन्छ भने तपाईँलाई त्यो थाहा नहुन पनि सक्छ। जस्तो विद्यार्थीलाई भनौँ न, विद्यार्थीलाई चाहिँ तपाईँको प्र्याक्टिकल गराउनुपर्छ। हरेक स्कुलको प्र्याक्टिकलको फरम मात्रै बनाइदिए हुन्छ। त्यसले घरमा बाबुआमाले भात पकाएको नम्बर, घाँस काटेको नम्बर, काठमाडौँमा भए टोयलेट सफा गरेको आफ्नै लुगा धोएको नम्बर हालेर बाबुआमाले पठाइदिन्छ क्या। व्यवहारमा चेन्ज ल्याउनु पर्यो।
अब प्रयास त गरिराखेका छ सिटिइभिटी भनेर, अब यहाँले भने जस्तो व्यवहारिक शिक्षाको लागि सरकारले प्रयास गरेको पनि देखिन्छ।
त्यो सिटिभिटीको अर्कै होइन, सिटिभिटी त अर्कै हो। सिटिभिटी होइन, यो होल करिकुलममा चेन्ज ल्याउनु पर्यो क्या। उही जमानाको करिकुलमले अहिले हुँदैन। अब यो करिकुलममा व्यवहारिक शिक्षा दिनु पर्यो। र सबभन्दा के भने जस्तो अहिले जो करोडौँ रुपियाँ बाहिर गएको छ नि, ब्याङ्कहरूले जम्मै नन प्रोडक्टिभ कुराहरूमा खर्च गरिराखेका छन्। यहाँ चाहिँ जस्तो भनौँ न, यहाँ तपाईँले अहिले हेर्नुभयो भने करोडौँ करोडको कृषि उत्पादनहरू हामी इन्डियाबाट लिएर आउँछौँ। चाहे त्यो कुखुराको फुल होस्, चाहे चामल होस्, चाहे दाल होस्, चाहे केराउ होस्, कोदो फापर सबै ल्याउँछौँ हामी। भन्दाखेरि नेपालमा उत्पादन गर्ने, त्यसको इन्सुरेन्स गर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ बिक्रीको ग्यारेन्टी गर्ने होइन। अब यो सब कुराहरू गऱ्यो भने त मान्छे त अनि लगानी गर्नको लागि मतलब पैसाको व्यवस्था भइदियो भनेदेखि त मान्छे बाहिर त जाँदैन नि त।
सर, हामी यो कार्यक्रमको श्रृङ्खलाको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै यहाँलाई एउटा प्रश्न, कार्यक्रम शैक्षिक बहस, एउटा राजनीतिक प्रश्न सोधेँ।
भन्नुहोस्।
यहाँ नेपाली काङ्ग्रेसमा लामो समय व्यतीत गरेको मान्छे, विभिन्न जिम्मेवारीमा रहेको व्यक्ति, सहमहामन्त्री बनिसकेको व्यक्ति, अहिले बाहिर बसेर देशको सबैभन्दा ठुलो राजनीतिक दल संसदको नेपाली काङ्ग्रेसलाई कसरी हेर्नु भएको छ?
होइन, अब म त 10 वर्ष लगभग भयो नेपाली काङ्ग्रेसबाट अलग रहेको होइन, अब जाने इच्छा पनि छैन फेरि। तर काङ्ग्रेसमा जस्तो म नै शिक्षा मन्त्री हुँदा म 42 वर्षको थिएँ, म युवा नै हो क्या। हामीले युवाको नारा दिएनौँ। जुन दिनदेखि नेपाली काङ्ग्रेसमा युवाको नारा आयो नि, काङ्ग्रेस पतनको बाटोमा गयो हेर्नुहोस्। र यो जेनेरेसन टु जेनेरेसन ह्यान्डओभर हुनुपर्थ्यो। अब विभिन्न कारणले एउटा जेनेरेसनलाई समाप्त पारियो। काङ्ग्रेसभित्रको मात्रै कुरा गर्दाखेरि अब एउटा जेनेरेसन भन्नाले तपाईँको गिर्जाबाबु कृष्णजी गणेशमानजी पछि चाहे तारा भाट होस् या ढुन्डीराजजी होस् या खुमबहादुर होस् या चिरञ्जीवी होस् या चाहिँ प्रकाशमान होस् या विमलेन्द्र निधि होस् होइन, एउटा ठुलो अनुभवी जमातलाई काङ्ग्रेसमा ध्वस्त बनाइयो।
काङ्ग्रेसको माया छ अहिले पनि?
होइन, म यो किन भयो भने काङ्ग्रेस त काङ्ग्रेस दुईटा चिज हो क्या।
यो म भन्छु त्यहाँ तपाईँलाई छोटोमा ध्वस्त पारेर अनि यो नयाँ जेनेरेसन भन्यो नि, यो अब यो अहिलेको जो त्यसले पर्यो भन्ने नाराले नै नेपाली काङ्ग्रेसलाई समाप्त पार्छ।
छोटो छोटोमा हामीसँग थोरै समय छ। युवा जेनेरेसन, युवाले नेतृत्व गर्नु पर्यो। काङ्ग्रेसप्रति माया छ सर?
काङ्ग्रेस मेरो त 3 पुस्ता नेपाली काङ्ग्रेसमा बनाएको, म अरू पार्टीमा त गएको छैन, जान्न पनि। तर काङ्ग्रेसको दुईटा कुरा हो, एउटा पार्टी, एउटा संस्कार पद्धति र संस्कृति हो काङ्ग्रेस भने।
यहाँको मनमा जे छ नि देश यस्तो बन्दियोस् भन्ने, त्यो काङ्ग्रेसले अब गर्न सम्भव छ?
त्यो चाहिँ होइन, काङ्ग्रेसले त गर्ने बाटोमा गएन, काङ्ग्रेस त आफै सिद्धिन लाग्यो है। तर म चाहिँ काङ्ग्रेस पद्धति, संस्कृति र परम्परा जो बीपी कोइरालाले, मैले बीपी विचार राष्ट्रिय समाजको सह अध्यक्ष हुँ र मैले बीपीको के के कुराहरू हो भनेर हामीले गरिराखेका छौँ, त्यो बीपीको काङ्ग्रेसको सिद्धान्तमा आधार भएर हामीहरू लागिरहेका छौँ। अहिलेको काङ्ग्रेसमा चाहिँ आशा पनि छैन, भरोसा पनि छैन र यसले गर्दा पनि गर्दैन।
सरको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।